यो चाहिँ हाम्रो आमालाई छोनाले सिक्किमबाट ल्याइदिनु भएको साइनो रियो रेड वाइन रहेछ। अब आमा नखानु हुने अरे।
मुसाले के के गरेको हेर्न यहाँ।
के त्यो किया चाक बस्छ अरे मुसालाई त। अनि
यस्तो गरेको छ।
मुसाले
कति दुईटा थियो, चेतेर कता लग्यो एउटा।
ए।
मेरो लुगाहरू बोरामा राख्नु, त्यो चाहिँ यसो कोर्नु नसक्दो रहेछ क्या।
औला
अर्को बोरा त
आमा औला चिप्लिँदो रहेछ।
यसो गर्नु नसक्दो रहेछ। अर्को बोरा त अब
आमा यो पहिले खानु भएको थियो कि थिएन वाइन?
खाँदै थियो त अलिअलि।
होइन, यो खानु भएको थिएन सिक्किमबाट ल्याएको चाहिँ?
खाँदिनँ, खानु मन पर्दैन नि।
अब त्यसो अब साइला छोराले खाने भयो आमा?
माइला बुवा।
मैले खाने भएन वाइन। ए।
सरुन गयो।
कहाँ? उता धरान होइन हौ सरुन दा यस्तो भयो त आमा, त्यहाँ दाजु त्यो सुयोगको खै के के डकुमेन्टहरू अझै मिलेन अरे कि।
होइन हौ, मिल्यो गरे कि।
कहिले भनेको आमालाई?
हिजो आउँछ त, हिजो त पुऱ्याउनु पो जाने त्यो माथि सिडिओको सिग्नेचर लिएर।
होइन हो कि आमाले भनेको कुरा पनि ठिकै हो कि आमा। हिजो राति हाम्रो लगभग 7 बजी ए कति 5 बजी 6 बजी 5:30 ए 5 बजी 5 बजीतिर गफ भएको थियो दाजुसँग मेरो। उताबाट फेरि अर्को डकुमेन्ट दाजुको नागरिकता फेरि बनाउनु पऱ्यो अरे क्या।
ए।
प्रवेश दाजुको नागरिकता चाहिँ त्यो कता केरमेट कि के देखियो अरे।
के देख्यो अरे?
केरमेट। अनि त्यो भएर चाहिँ आमा अँ हो, त्यो नयाँ फेरि बनाउनु पर्ने भयो अरे।
पुरानो भयो होला नि।
अहिले डकुमेन्ट आउँदैछ अनि अहिले दाजु वडा कार्यालय जानुहुन्छ, त्यसपछि म चाहिँ अहिले दमकमा गएर भेट्नुपर्ने छ दाजुलाई।
वडालाई उमा त हुँदैन त, दमक मात्रै हुन्छ त।
के आमा?
नागरिकता नि ए सिफारस लिनु।
अँ।
अनि हिजो बेलुका टिकटकमा एउटा नानी रुँदै थियो यत्रो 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 कता कता यसको आमाले पढाउनु लाउँदो रहेछ, अब पढ्दैन, त्यत्रो मोटे मोटे छ, आफै पढ्नु नि मलाई पढ्नु लाउँछ, लेख्नु लाउँछ भन्दै थियो क्या त्यो नानी। त्यसको आमा चाहिँ देखि नै कराउँदै थियो, कसरी छोराछोरी पढाउँछ, कसरी पढाउनु मेरो छोरालाई भन्दा म पढ्दिनँ भनेको, म पढ्दिनँ, म यत्रो, म दुईवटा छु, म दुईवटा छु, म एउटा मात्रै छु, म ढल्छु, म ढलिदिन्छु, झन् मर्छु भनेको भन्दै कति रुँदै थियो क्या। मलाई पनि आँसु गइदियो मर्छु भनेको भन्दा त। हाम्रो जेठा त्यहाँ युट्युबबाट हेरिबस्दै थियो त्यसलाई, गणेशमान बोन्ता हो क्या।
ए।
कहाँको नानी हो त्यो मलाई अचम्म। अस्ति नै।
अनि त्यो भएर चाहिँ सरुन आज जाँदैन आमा, भोलि अब के गर्छ अब प्रवेश दाजु।
ए।
दाजु जानुहुन्छ कि के गर्छ हौ, आज जाँदैन, आज लाग्छ दिनभरि नै।
आज जानुपर्ने त नि त्यो सिफारस पुऱ्याउनु क्या।
त्यही त हो, पुऱ्याउनु पर्ने थियो कि आमा, फेरि नागरिकता चाहियो भन्नु अरे क्या।
अब नागरिकता बनाउँछ भने जान्छ होला नि।
अँ, त्यही प्रतिलिपि बनाउनु जानुपर्ने क्या।
त्यसको सट्टा।
अनि वृद्ध भत्ता पनि कता बाँड्दै रहेछ नि कहिले 25 गते कहिले 17 गते।
के को 17 गते? मङ्गलबार अरे हौ।
कहाँ चाहिँ बाँड्दैछ?
मैले सुनेको चाहिँ।
तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएन नि आमा?
पहिला बनाएको त।
ए, अनि अहिले तपाईँ।
तपाईँको ब्याङ्क खाता छ कि छैन अब?
छैन।
न ब्याङ्क खाता पनि बनाउनुपर्छ, न ब्याङ्क खाता पनि बनाउनुपर्छ।
खै कुन
चौधरी बोजूको त ब्याङ्क खाता होला नि।
चौधानी खाता उतै दिएको छु, यसको खाता पत्रहरू के गर्छ, पाइलाले बनाइदिन्छ कि? ए त्यो उसको उता छैन,
के आमा?
फोटोकपी त छैन।
ए
उसको भत्ता कागज उतै दिएको छु।
ए
अन्त
कति हजार आउँछ अहिले आमाहरूको? 12,000?
अहिले कुन त कति दिन्छ,
सधैँ कति?
12,000।
ए
ए
गणेश दाजु पनि दार्चुला जानुहुने रे। गणेश दाजु पनि दार्चुला जानुहुने रे।
कहिले जाने गरे
खोइ
यस्तो बर्खामा? उयो कमल खोलामा टिकटकमा अस्ति आउन गर्दै थियो
के?
कमल पाँचमा, कुनी कति गतेमा श्रमदानमा आइदिनु होला, यहाँ बाँसको पुल लाउनु पर्ने भन्दै थियो क्या। अनि हिजो बेलुका चाहिँ त्यस दमकको समीर तामाङ होइन, त्यो खोलाको धारमा देख्दै थियो 4 5 6 7 भाइ बुढो बुढोहरू। अनि त्यहाँनिर यस्तो खोला कमल खोला जस्तो लाग्यो, खोला बगिरहेको थियो, माटो बेगर ए ढुङ्गा माटो बेगरको बालुवामा खोला। त्यसको वारिपट्टि समीर तामाङ भएकोमा गएको थियो क्या बुढो बुढोहरू 6 7 भाइ, 6 7 भाइ गएको थियो। अनि श्रमदानमा गर्ने नै हो भन्दै थियो, गर्ने यहाँको भन्दै, जय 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 माटो भन्दै थियो। अनि अस्ति बनाउनु पर्ने त हौ त्यो
कहाँको आमा? दार्चुलाको?
यहाँ परको कमल पाँचको।
ए खै कुन त हौ दार्चुलाको चाहिँ अहिले लट्ठाहरू पुगेको छ, फलामहरू पुगेको रहेछ।
यो के हो पापा?
कहाँ हिँडेको तिमीहरू?
स्कुल।
राम राम।
को
यहाँ ए तिमीहरूको फोटो खिच्नु पर्ने छ हौ म।
किन?
त्यो दादा पनि जान्छ?
कता जाने गरे,
एकछिनमा जानु छ।
कता जान्छौ गरे?
ल यहाँ आऊ त, यहाँ आऊ त तिमीहरू। अनि यही हो स्कुल जाने चाहिँ लुगा?
घरको लुगा, घरमा हामी यस्तो राम्रो लुगा लाउँछौँ क्या।
आमा।
यो 21 बजीसम्म हाम्रो स्कुलमा यो कपडा लाएर जाँदा हुन्छ।
ए हो,
उता लुगा जामा।
ल यहाँ आऊ त।